यता आन्दोलनको पक्षमा र जुन खालको अवस्था सिर्जना भएको छ, प्रतिगमन हार्दैछ, ढल्दैछ र प्रधानमन्त्री केपी शर्मा ओलीका कदमहरू एकपछि अर्को निरङ्कुश कदमहरू उदाङ्ग भएको छ र अब उहाँ सम्पूर्ण हिसाबले प्रतिगमन ढल्दैछ।
अब गलत कदम चाल्ने विरुद्ध, अब गलत कदम चाल्ने विरुद्ध हजुर, अब
छैन। मेरो विरुद्ध कुनै अभियोग दर्ता गरिएको थिएन। यो पोलिटिकल्ली प्रतिशोधको कारणले चाहिँ नियन्त्रण गरिएको।
अब गलत कदम चाल्ने विरुद्ध बोल्नलाई अब डराउनु पर्छ या वाक स्वतन्त्रताको चाहिँ प्रयोग गर्न मिल्छ? के सन्देश जान्छ आजको दिनबाट?
यो त हिजै पनि मैले भनेको थिएँ, जबकि हामीले हाम्रो संविधानमा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई सबभन्दा ज्यादा हामीले महत्त्व दिएर मौलिक हकमा व्यवस्था गरेका छौँ। अभिव्यक्ति स्वतन्त्रता भन्ने चिज चाहिँ मान्छेको जिन्दगीको स्वतन्त्रताको सबभन्दा ठुलो पक्ष हो र त्यसले सङ्गठन गर्ने, विचार राख्ने, यी जम्मै कुरालाई त्यहाँ प्रवर्धन गरेको छ। यसका खिलाफमा यदि राज्य भयो भने हामीले चाहिँ यसको अन्तिम हदसम्मको लडाइँ फेरि हाम्रा अधिकार स्थापित गर्नको लागि लड्नुपर्छ। त्यसकारण यसमा कुनै सम्झौता गरेर एउटा प्रहरी चौकीमा सम्झौता गरेर आउने विषय नै होइन यो।
दिनभरिको प्रतिक्रिया हेर्दाखेरि तपाईँलाई गिरफ्तार गरिसकेपछि केही नेताबाट यस्तो खालको अभिव्यक्ति आएछ जसले चाहिँ बलात्कार जस्तो कुराहरू पनि उठाउनु भएको छ, त्यस्तो व्यक्तिहरूलाई तपाईँको प्रतिक्रिया के छ? बुझ्नुभयो तपाईँले? जस्तो आज तपाईँको गिरफ्तार भइसकेपछि केही नेताले म बलात्कार गर्न जान्छु भने जस्तो अभिव्यक्तिहरू दिएका छन्, मैले नाम उल्लेख गर्न चाहेन, यस्तो अभिव्यक्तिलाई तपाईँको प्रतिक्रिया के छ?
यस्ता गलत कुराको त के प्रतिक्रिया दिनु?
हस्, धन्यवाद। दर्शकहरू, हामीले यति बेला तपाईँलाई जानकारी गराइ नै हाल्यौँ कि
के अरे
रामकुमारी झाक्री दिदी जिन्दाबाद। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, कमरेड झाक्री जिन्दाबाद, कमरेड झाक्री जिन्दाबाद, कमरेड झाक्री जिन्दाबाद। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, कमरेड झाक्री जिन्दाबाद, कमरेड झाक्री जिन्दाबाद, प्रतिगमन मुर्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, खराब ओली मुर्दाबाद, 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 खराब ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमनका विरुद्ध अग्रगमनको लडाइँ जारी छ, जारी छ, जारी छ। प्रतिगमनका विरुद्ध अग्रगमनको लडाइँ जारी छ, जारी छ, जारी छ। कुण्डले कुण्डले होसियार, होसियार, होसियार। खड्गे ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खड्गे ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हामी केही जान्दैनौँ, हामी केही जान्दैनौँ, प्रतिगमन मान्दैनौँ। हामी केही जान्दैनौँ, प्रतिगमन मान्दैनौँ। हामी केही जान्दैनौँ, प्रतिगमन मान्दैनौँ। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद। किर्ते ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। किर्ते ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। किर्ते ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हामी केही जान्दैनौँ, हामी केही जान्दैनौँ, मान्दैनौँ। हामी केही जान्दैनौँ, मान्दैनौँ।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद, के हो?
मुर्दाबाद, मुर्दाबाद।
रामकुमारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रामकुमारी जिन्दाबाद, जनताको
जिन्दाबाद, जिन्दाबाद। जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनताको जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। असमय कदम खारेज गर, खारेज गर, खारेज गर। असमय कदम खारेज गर, खारेज गर, खारेज गर। असमय कदम खारेज गर, खारेज गर, खारेज गर। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो लडाईँ जारी छ, जारी छ, जारी छ। संसद हामी बिउताउँछौँ, बिउताउँछौँ, बिउताउँछौँ। संसद हामी बिउताउँछौँ, बिउताउँछौँ, बिउताउँछौँ। किर्ते ओलीलाई ढल्लै ढाल्छौँ, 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 ढाल्छौँ। किर्ते ओली ढालेर झार्छौँ, संसद हामी बिउताउँछौँ, बिउताउँछौँ, बिउताउँछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्रवादीहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण गणतन्त्रवादीहरू एक हौँ, एक हौँ, एक हौँ। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, प्रतिगमन।
पर्दैन यहाँनिर। धन्यवाद तपाईँहरूलाई धन्यवाद पर्दैन कुर्सी।
एउटा कुर्सी ल्याएर दिदी आउनु, कुर्सी ल्याएर यता बाटो पऱ्यो दिदी, बाटो पऱ्यो।
बाटो हो,
ल
यता बाटोमा मान्छेहरू होइन, मान्छेहरू के बाटो
होइन
होइन। प्रतिगमन विरुद्धको यो सङ्घर्षको मोर्चामा हुनुभएका तमाम न्यायप्रेमी युवा विद्यार्थी र पार्टीका नेता कमरेड साथीहरू, मिडियाकर्मी साथीहरू जो आज दिनभरि अहोरात्र मिडियाको मार्फतबाट पनि साथ र सहयोग दिनुभएको छ प्रतिगमन विरुद्धको सङ्घर्षमा, यहाँहरू सबैलाई म न्यानो सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। मैले बिहान पनि भनेको थिएँ कि मुलुकी अपराध संहिताको दफा नम्बर 58 जो राज्य विरुद्धको कसुर नामको पुर्जी, पक्राउ पुर्जी जारी गरेर मलाई यो अपराध अनुसन्धान महाशाखामा सोधपुछको लागि भनेर ल्याइएको थियो। यहाँ आइसके पछाडि यहाँ मेरो विरुद्ध कुनै जाहेरी दर्ता भएको थिएन। राजनीतिक प्रतिशोधको हिसाबले सरकारले डाइरेक्टली प्रत्यक्ष हिसाबले प्रहरी प्रशासनमा दबाब बढाएर नियन्त्रणमा ल्याउने प्रयास गरेको रहेछ र त्यो नियन्त्रणमा ल्याउने प्रयास भनेको पछिल्लो प्रतिगमन विरुद्धको आन्दोलनमा मैले जसरी देशव्यापी रूपमा आफ्नो उपस्थिति र यो आन्दोलनलाई अलिकति उत्कर्षमा पुर्याउने भूमिकामा थिएँ, त्यही कारणले व्यक्तिगत हिसाबले पनि अलिकति राजनीतिक हिसाबको हेरासमेन्ट गर्ने तरिकाले चाहिँ यो कदम चालिएको जस्तो मलाई लाग्यो र यहाँ अरू केही पनि कुरा भएन। र अहिले जुन खालको दिनभरि मिडियाकर्मी साथीहरूले दिनुभएको साथ र सहयोग, पार्टीको नेताहरूले सबै लोकतन्त्रको पक्षमा रहनुभएका सम्पूर्ण राजनीतिक दलहरू, त्यसको शीर्ष नेताहरू, मिडियाकर्मी साथीहरू, नागरिक समाज, बार एसोसिएसन, मानवाधिकार आयोग लगायतका सम्पूर्ण सङ्घ संस्थाहरूले जसरी दबाब बढाउनु भयो, देशभरि एक प्रकारको प्रदर्शन र दबाबको जुन स्थिति सिर्जना भयो, यो दबाबको अगाडि प्रतिगमन झुक्ने प्रक्रिया सुरु भएको छ। साथी हो, हामीहरूले जित्दैछौँ। त्यसकारण यहाँ कुनै शर्तनामाको कुरा होइन, म बिना शर्त यहाँबाट निस्केको छु र नेताहरू पनि हुनुहुन्छ। त्यसकारण देशभरि आज जति पनि साथीहरूले प्रदर्शनमा थाहा पाएदेखि मेरो विचारमा मलाई आज प्रहरीले नियन्त्रणमा गर्दैछ, मलाई थाहा थिएन। जब मिडियाकर्मी साथीहरू मेरो घर वरिपरि आउनुभयो, सिभिल पोसाकका सुरक्षाकर्मी मित्रहरू म धेरै चिन्दैन थिएँ पनि, त्यसकारण आउनुभयो र मैले यसरी नै थाहा पाएको थिएँ। यो दबाब र साथ र सहयोगको लागि एकपटक 62-63 सालको ऐतिहासिक जनक्रान्तिको बेला मिडियाले, नेपालको सञ्चार जगतले जसरी यो आन्दोलनको विरुद्धमा, आन्दोलनको पक्षमा र त्यति बेलाको प्रतिगमनको विरुद्धमा एकपटक मासलाई जुरुक्क उठाएर हामीले गणतन्त्र स्थापना गर्ने समयमा साथ र सहयोग पाएका थियौँ। आज यही अवस्था सिर्जना भएको छ। सबैभन्दा पहिले त म मिडियाकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले अहोरात्र अप्ठ्यारोको बिचमा खटेर जे गर्नुभयो, यसले जे सूचना प्रवाह गर्नुभयो र जे राज्यलाई दबाब दिनुभएको छ, यसका प्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मिडियामा प्रसारण भएपछि त्यसैभरि प्रदर्शनमा भाग लिनुभएका सम्पूर्ण सङ्घर्षशील मित्रहरूले जुन खालको प्रदर्शन गर्नुभयो, तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी प्रतिगमनको अन्तिम धक्का लाउँदैछौँ र प्रतिगमन हार्दैछ। मैले हिजो पनि भनेको थिएँ, जब तानाशाह ढल्दै गर्छ, तानाशाहको सम्पूर्ण हिसाबको राजनीतिक साख र कद सिद्धिन्छ, त्यसले राज्य शक्तिको दुरुपयोग गरेर अग्ला अग्ला कदहरूका शालिगहरू अथवा प्रतिमाहरू अथवा पुख्याचाहरू ठाडो पार्ने गर्छ। आज प्रधानमन्त्री खड्गप्रसाद ओली र उनको शासनमा रहेका भजन मण्डलीले जे गरिरहेका छन्, उनको पतनको बाटो निश्चित छ। हामी जित्दैछौँ। संसदको पुनर्स्थापना हाम्रो पहिलो शर्त हो र संसदको पुनर्स्थापना पछाडि हामीले हाम्रो संविधानलाई सही ट्र्याकमा लगेर लोकतन्त्रको सही अभ्यास गर्ने ठाउँमा जानेछौँ। अस्थिरता त निम्तियो नै, तर यो अस्थिरताको बीचबाट राजनीतिमा स्थायित्व दिने प्रयास र यो आन्दोलनमा तपाईहरूको अझै मुखरित भएर साथ र सहयोगको म अपेक्षा गर्छु। र अहिले काहीँ कतै अलिकति दबाब बढ्यो, साथीहरूमाथि आक्रमण भएको छ, राज्यको तर्फबाट दबाब भएको छ। म सबै उपचारमा रहनुभएका घाइते मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र यहाँहरू सबैलाई एकपटक मेरो परिवारजन, पार्टीका आदरणीय नेता कमरेडहरू, विभिन्न संसदीय दल मोर्चामा रहनुभएका र नरहनुभएका सम्पूर्ण राजनीतिक कर्मी मित्रहरू, राजनीतिक दल नेतृत्वगण, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मैले आज
अब राष्ट्रपतिको मामिलामा के भन्न चाहनुहुन्छ त? जसका विरुद्धमा चाहिँ बोल्यो भनेर तपाईलाई गिरफ्तार गरियो।
यो व्यक्तिको कुरै होइन, यो एउटा प्रवृत्तिको लडाइँ हो र यो लडाइँलाई
केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद।
हस्, thank you, thank you.